कानून मन्त्री अजयकुमार चौरसियाले संविधानमा उल्लेख मौलिक हकसम्बन्धी व्यवस्था कार्यान्वयनका लागि आवाससम्बन्धी कानून मात्रै बन्न बाँकी रहेको बताउनुभएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिमा मन्त्री चौरसियाले मौलिक हकको सवालमा बन्न बाँकी रहेको आवाससम्बन्धी कानून समितिका लागि अर्थ मन्त्रालयमा रहेको बताउनुभएको हो। संविधानलाई कार्यान्वयन गर्दा देखिएको कठिनाई हल गर्न मन्त्रालयले निरन्तर छलफल गरिरहेको उहाँले बताउनुभयो। उहाँले नयाँ कानून संशोधनको सवालमा समितिभित्र बसेर छलफल गर्न सकिने धारणा राख्नुभयो। मन्त्री चौरसियाले बाल सुधारका साथै कारागारलाई सुधार गर्न आवश्यक ऐनका विषयमा पनि छलफल भइरहेको उल्लेख गर्नुभयो।
मौलिक हकको सवालमा अरू सबै कानुनहरू बनिसकेको छ। आवास सम्बन्धी कानुनहरू सहरी विकास मन्त्रालयसँग सम्मत भएको रे, त्यो त्यहाँबाट मसौदा तयार गरेर अर्थमा सहमतिको लागि गएको छ। अब अर्थमा सहमति दिएपछि मात्रै कानुनमा आउँछ। र सङ्घीयता कार्यान्वयनको सवालमा विद्यालय शिक्षा सम्बन्धी कानुन त पार्लियामेन्टमै छ। निजामती सेवा लगायतको विधेयक संसदमा नै छ, कुनै समितिमा प्रतिवेदन पेश हुने अवस्थामा छ, पार्लियामेन्टले त्यसले अगाडि बढाउँछ। र थप यो संविधानलाई कार्यान्वयन गर्दा कहाँ कहाँ कठिनाइ छ र के के संशोधन गर्दा, कुन कुन कानुन बनाउँदा अझ सशक्त रूपले आम मान्छेले आफ्नो अधिकारलाई प्रयोग गर्न पाउँछ, त्यसको लागि हामीले मन्त्रालयमा सल्लाह पनि गरेका छौँ। यदि माननीय सभापतिजीले अनुमति दिनुभयो भने नयाँ कानुन संशोधनको सवालमा यहीँ बसेर पनि हामी छलफल गर्न सक्छौँ समितिका सांसदजीहरूसँग, नभए मेरो मन्त्रालयमा पनि बसेर छलफल गर्न सक्छौँ। म अस्ति पनि मान्यजीहरूले उठाउनु भएको यो नाबालक केटाकेटीहरूको रेप सम्बन्धी मुद्दाको सवालमा म आफै कन्भिन्स छु, त्यो अलि बढी नै भयो। मन मिलेर भाग्ने अनि भागेर घरमा आइसकेपछि फेरि रेप मुद्दा हुने अनि गार्जियनको प्रेसरमा केटीले चाहिँ मुद्दा दर्ता गराउन जाने, त्यो क्याटेगोरी जुन छ त्यो अलग गर्नुपर्छ। कुन जबरजस्ती गर्ने हो, कुन मन मिलेर गयो, सँगै भागेका छन्, केही पनि भएको छैन, तर परिवारले प्रेसर दिएर प्रहरी प्रशासनलाई पनि अप्ठ्यारो छ।
उहाँले मानवाधिकार आयोग सम्बन्धी कानूनको मस्यौदा मन्त्री परिषद कार्यालयमा तयार भइरहेको जानकारी दिनुभयो। बाल अदालतका सन्दर्भमा समेत काम भइरहेको र भौतिक संरचना सञ्चालन।